Thank you so much. र सम्मान ग्रहणको लागि म आदरणीय पशुपति शर्मा दाइलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय पशुपति शर्माको आगमन भइसकेको। इन्टरटेनर, पर्फर्मर, क्रिएटर, आजको कार्यक्रमको महानायकको रूपमा रहेका चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्मालाई स्टेजमा बोलाउँदैछौँ। अब पशुपति शर्मा बोलाउनुपर्छ भने कति हुनुहुन्छ हात मात्रै माथि गरिदिनु त प्लिज। अनि पछाडिको दिदीहरू चाहिँ चटपट खान आउनुभएको हो। ल ठिक छ। अब पशुपति शर्मा बोलाउनु पर्छ भने एकपल्ट जोरदार हल्ला चाहियो भयो, दाइले सुन्नुभयो जस्तो लाग्यो है। ल ठिक छ। अब चाहिँ दिपक भाइ गीत गाउने हो, ल गीत गाउनुपर्छ भन्नुभएको छ, उहाँको ट्र्याक प्ले गरिदिनु त। उहाँको छोटो प्रस्तुति, यस पछाडि हामी ब्याक टु ब्याक सेड्युलमा जानेछौँ, हामी स्वीकार होला प्लिज। अब चाहिँ म कति पनि ढिला नगरिकन तपाईँहरूको बिचमा आजको कार्यक्रमको प्रमुख आकर्षणको केन्द्र, आजको प्रोग्रामको center of attraction, center of the day को रूपमा रहेका नेपालका most demanded versatile singer, creator, entertainer, performer, आजको कार्यक्रमको महानायक हाम्रो बीचमा पशुपति शर्मा दाइले बोलाउँदैछु। हुन्छ? अब फाइनली पशुपति शर्मा बोलाउनु पर्छ भनेको हल्ला चाहियो प्लिज। अब अलिकति पनि ढिला नगरिकन दोस्रो पर्यटन तथा सांस्कृतिक प्रदर्शनी माघी मेला 2082 को आजको कार्यक्रमको प्रमुख आकर्षणको केन्द्रको रूपमा रहेका उनी सर्वप्रिय कलाकार, सर्वप्रिय गायक, सर्वप्रिय क्रिएटर, आजको कार्यक्रमको महानायक, सर्वप्रिय कलाकार पशुपति। Thank you so much, thank you.
Pashupati Sharma.
धेरै धन्यवाद छ प्यारो भाइ माधवजन छेत्री र दीपक वर्मा।
बनाइदिन्छु नानी मेरो भिडियो तिम्रो नाच्ने भए बनाइदिन्छौ।
अत्यन्त मिठो उद्घोषण गाला गाउन पनि जानेका, नाच्न पनि जानेका, अनेक जानेका, नजाने केही भाइहरू पनि सम्मान छ। यो यत्रो कार्यक्रम आयोजना गर्नुहुने नेपाल मगर सङ्घ घोराही उपमहानगर कार्य समिति दाङप्रति हार्दिक सम्मान छ। सबैलाई सम्मान छ। आज स्टेजमा आसीन राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपालका केन्द्रीय सदस्य प्यारो मित्र प्रेम शर्माप्रति सम्मान छ। आदरणीय सन्दीप न्यौपाने दाईप्रति सम्मान छ। हाम्रो नवलपरासीका निवर्तमान अध्यक्ष आदरणीय श्यामकला भण्डारी दिदीप्रति सम्मान छ। रूपन्देही जिल्लाका अध्यक्ष आदरणीय ऋतु थापाप्रति सम्मान छ। सबैलाई सम्मान छ। नाम भन्न क्षमा गर्दै अगाडि बस्नुभएका मेरो बुवा आमा, दाजुभाइ, दिदी बहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्कार। ल एक फेरि घोराइको हल्ला सुनाउँदा ल है। हेलो, यही ठिक छ क्या? आयो आयो ल है, उयो फेरि हल्ला सुनाउँदा ल है, फेरि सुनाउँदा ल है। यसरी हल्ला गर्यो भने खाएको पनि पच्छ, बेलुका झुपुक्क निद लाग्छ। त्यो अल्छी मान्छेलाई निद पनि लामो, खाएको पनि पच्दैन। त्यो जो हाँसो जो नातो त्यसले जति पनि आमाहरू पनि देखिरहेको छु, दिदी पनि देखिरहेको छु। मलाई तिजका बेला साह्रै माया गर्नुहुन्छ। कहिले हे जमाने जान्छ र माया पोखरा भने जान्छ र माया पोखरा फेवाताल घुम्नलाई भन्दा पनि मायाहरू भएको थियो। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। सबैले काम बरुले पैसा पार्न है। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। पैसा यता धेरै जाने हो। हे म कति राम्रो छु लाइटै बालेर, हे म कति राम्रो छु लाइटै बालेर, सारङ्गी र्याइ र्याइ भयो जीवन, ए सारङ्गी र्याइ र्याइ भयो जीवन, स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी, हो स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी, बैमानी त पैसा रहेछ सबै कुरो, ए बैमानी त पैसा यति भएपछि मेरो पैसा नि पाएको। ओके, सबै गीतहरू कर्मश गाउँला, तर सुरुमा दुईटा टुक्का त्यही गाउँछु। काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन? अहिले त भन्यो होला हो भन्ने के अरे 12 कक्षा सकेपछि स्वाट्ट अस्ट्रेलियातिर जान्छ के गर्नु। तै पनि एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भन्नु है, कस्तो सुन्छ ल। ए मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, ए लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई खुसी लाउने। गीत चल्यो ल फाइनल हुन्छ है ल। ल ए बोलिराखे पो माया लाउने हो, ए भन, ए बोलिराखे पो माया लाउने हो, ए भन। ल अब माथि नाच्ने तल नाच्ने वहीँबाट हेरेको छु, सुरुबाट मैले गाएको छु, आमा नाच्नु भएछ मजाले झम्का झम्पाएर। ल यता आउनु ल, एक फेरि सबैले आमाको लागि ताली, सबैले ल, सबैले जो हाँस्यो जो नाच्यो त्यो मान्छेको कम्तीमा पनि 12 वर्ष आयु बढ्छ। मलाई त हाँस्ने मान्छे साह्रै मनपर्छ, नाच्ने मन आमैलाई त यता आशीर्वाद दिने फेरि ल, ल मेरा बा नाचेर बस्छ ल, ल आमै ल। ए क्यार्न माया मारी च्याउ सानीले, क्यार्न माया मारी च्याउ, क्यार्न माया मारी च्याउ सानीले, क्यार्न माया मारी च्याउ, कि अर्कै मन पारी च्याउ सानीले, कि अर्कै मन पारी रामकुमार भन्छ त्यसले। ए ल ल ल ल ल, बुढीमा त सासु बनाउनु लागेको त यस्तो भयो त गाउने ज्वाइँले गाउने सासु बनाउनु। एक फेरि सबैले आमाको लागि ताली, सबैलाई ताली। धेरै सम्मान छ, हाँसिरहनु होला, रमाइरहनु होला। आमाको आयु धेरै 100 वर्ष 150 वर्ष पुगोस्, आमालाई धेरै धन्यवाद छ भन्दै अहिले पनि अर्को गीत, हे म कति राम्रो छु लाइटै बालेर, हे म कति राम्रो छु लाइटै बालेर, हे म कति राम्रो छु लाइटै बालेर। ओके, झोले तामाङ भन्ने गीत पनि थियो। एउटा गीत थियो मेरो परार साल, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, अरू देशमा पाइँदैन। डाक्टरले नि जागिर सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रा गाउँको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कारा पैसो आयो। ए लुट, सबैको ताली ल। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। एक फेरि मैले नेपाल आमा के भन्छु, जन्मेको देश, जन्मेको माटो र आफूलाई जन्म दिने आमा सम्झेर सबैले हात माथि गरेर जय भन्नु त कस्तो सुन्दर त। नेपाल आमा कि, सबैको हात माथि, नेपाल आमा कि, नेपाल आमा कि। एक फेरि मैले देश लुट्न भन्छु, सबैले पाइँदैन भन्नु त देश लुटेर सकिसके। अस्तिको जेनजी आन्दोलनपछि केही होला भन्नु, अहिले पनि पारो सबैको त्यही छ। एक फेरि मैले देश लुट्न भन्छु, सबैले हात माथि गरेर पाइँदैन भन्नु पर्यो। जसले हात माथि पाइँदैन भन्दैन त्यो भ्रष्टाचारको सन्तान हुन्छ। देश लुट्न सबैले छन् हात माथि, देश लुट्न, देश लुट्न, देश लुट्न। यसरी देश लुट्न पाइँदैन भन्दा भन्दै कुनै नेता कुनै कर्मचारी यदि पशुपति शर्मा यदि मेरै बाउले देश लुटे नि स्याउ स्याउ किरा पर्छन् हो भने ताली बज्छ मलाई भन्दै अहिले पनि अर्को गीत, ए सारङ्गी राई राई भयो जीव, ए सारङ्गी राई राई भयो जीव, ए सारङ्गी राई राई भयो जीवन तिरी मिरी झै। ठ्याक्क त्यसै तल्लो ट्र्याक बेला मैले लगातार गाइरहेको छु, पढाएको छ। ओके, बिर्सी जाने
मायालाई के
जाने बाटैमा तनाउ बिर्सी जाने
मायालाई के
बिर्सी जाने मायालाई के भन्नु। ठ्याक्क अहिले भन पछाडि बजाउनु टक्क पारेको छु मैले। ओके,
मायालाई के
जाने बाटैमा तनाउ बिर्सी जाने।
मायालाई के
धेरै धन्यवाद। सबसँग अभाव छ, 6 बजे बेला घर गएर भात पनि पकाउनुपर्छ। लास्टमा अलिकति मात्रै। बैमानी त पैसा रहेछ सबै कुरो, हे बैमानी त पैसा रहेछ सबै कुरो, कसले हेर्थ्यो मैलोरेलाई, कसले हेर्थ्यो मैलो। लास्टको ट्र्याक है, सबभन्दा लास्टको ट्र्याक गर्नु होला। कुरो हे बैमानी त पैसा रहेछ सबै कुरो, कसले हेर्थ्यो मैलोरेलाई, कसले हेर्थ्यो मैलो। हल्ला सुन त ल। धेरै धन्यवाद छ। फेरि पनि नेपाल मगर सङ्घ घोराही उपमहानगरपालिका कार्य समिति दाङबाट सम्मान छ। हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान दाङ जिल्लाका अध्यक्ष विमल खड्काजीलाई यहाँ सम्झन चाहन्छु। उहाँलाई पनि सबैलाई सम्झने आफ्नो सम्झे एउटै मन पेट हुन्छ, यो पृथ्वी गोलो छ भेट हुन्छ। आफ्नो सम्झे एउटै मन पेट हुन्छ।
र मैले क्रमशः उहाँहरूलाई स्टेजमा निम्ताउने, त्यसपछि आजका अतिथि कलाकारलाई म जोड्ने बाचा गर्दै अहिलेका लागि भाइ र बहिनीको लागि जोरदार ताली बजाउनुहोस् त।
यति बेला यो संयोजन भइरहेको छ क्या हो होइन, हब डान्स अनि टप्सनी डान्स ग्रुपबाट। हब डान्स ग्रुपको हिरो, टप्सनी डान्स ग्रुपकी हिरोनी, उहाँहरूको पक्कै पनि लभवाला यो सिन प्रस्तुत हुँदैछ जस्तो लागिरहेछ। यति बेला फाइनल्ली उहाँहरूको यो मर्स पर्फर्मेन्स तपाईँहरूको बिचमा प्रस्तुत रहँदैछ। टप्सनी डान्स ग्रुप, त्यसै गरी हब डान्स ग्रुप। पछिल्लो समय उहाँहरूले धेरैको दोहोरी गायिका, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपरासीकी निवर्तमान अध्यक्ष आदरणीय दिदी श्यामकला भण्डारी, उहाँलाई पनि हाम्रो दर्शकहरूको बिचमा परिचित भइदिनको लागि अगाडिसम्म आइदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ फेरि दिदी हो है, दिदीसँग के हात मिलाउनु होइन, हाइट हेर्नु न राजेश हमालको जस्तो छ नि। ल ठिक छ, उहाँको सम्मानको लागि एउटा जोरदार हल्ला चाहियो प्लिज। लोक तथा दोहोरी गायिका, अब उहाँका प्रस्तुतिहरूले यो माहौललाई त्यति राम्रो रङको पनि आगमन भइसकेको छ, जसले नेपाली लोकदोहोरीको फराकिलो आकाशमा आफ्नो छुट्टै पहिचान बनाउन सफल आजको प्रोग्रामको सेन्टर अफ एट्र्याक्सनको रूपमा हुनुहुन्छ चर्चित पर्फर्मर, इन्टरटेनर, क्रिएटर, आजको कार्यक्रमको नायक सन्दीप न्यौपानेलाई स्टेजमा बोलाउँदैछौँ। हुन्छ हुन्छ कि हुन्न? हजुर? कहाँ गयो जुरेली, किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। बोलाइदिने हो खै त हल्ला पुगेन नि त। अनि एकपल्ट सन्दीप दाईको लागि हल्ला जाओस् न प्लिज। धन्यवाद छ। अब हामी कति पनि ढिला नगरिकन तपाईँहरूको बिचमा यो माहौललाई भरपूर्ण रूपमा रमाइलो बनाउँदैछौँ। अब सन्दीप न्यौपाने बोलाउनु पर्छ भने कति हुनुहुन्छ एकपल्ट हात उठाउनुहोस् त। ओ my God, दाईको क्रेज आफ्नो गाउँठाउँमा होइन। दाईले आज दिनुहुन्छ कडा, मैले बुझिसकेँ। दाईको घर पनि यही हो नि दाङमा, थाहा छ नि? अनि भाइलाई थाहा रहेछ सबै।
अलि नजिक नजिक आउनुहोस् है सबै।
ल सबैजना।
हाम्रो सन्दीप न्यौपाने कलाकार चाहिँ मैले त्यति राम्रोसँग नोटिस गरेँ।
नमस्ते। अलि मजाले नमस्ते भन्नुहोस् त। नमस्ते। धेरै धेरै धन्यवाद छ। अत्यन्तै मिठो कार्यक्रम सञ्चालक मेरो प्रिय भाइ, गाउनमा पनि त्यत्तिकै खपिस, नाच्नमा पनि त्यत्तिकै राम्रो, बोल्नमा पनि त्यत्तिकै राम्रो, अत्यन्तै ह्यान्डसम माधव जोन खत्री, त्यसै गरी दीपक भाइ, दुवैजनालाई एकदमै सम्मान व्यक्त गर्न चाहे। विशेष गरेर दोस्रो पर्यटन सांस्कृतिक प्रदर्शनी माघे मेला 2082 का सम्पूर्ण आयोजक टिमहरूलाई म हृदयदेखि नै सम्मान।
जुरेली अच्छा होइन जान्दैन, सुन्न त सुनेको छु धेरै नै।
यताबाट आओस् त। कहाँ गयो जुरेली?
किन गीत गाउँदैन तिम्रो जति।
Thank you, thank you. त्यसै गरी कति राम्री सन्नानी।
सुनेको छु, थाहा छैन मलाई।
Thank you, यो पनि सुन्नु भएको छ। यसै गरी धेरै गीत गाउँछु। त्यसै गरी धरती आकाश धरनी तिम्रै हुनु छ, मलाई जति आपत परे नि तिम्रै हुनु छ। सँगसँगै गाउनुपर्छ, हुन्छ?
हुन्छ।
ल, धेरै बोल्न चाहिँदैन, यतातिर बुवा आमाहरू बस्नु भएको छ, उहाँहरूलाई पनि सम्मान छ। अलिक टाढा टाढा रहने भने अलिक नजिक नजिक आउनुहोला। जति नजिक आयो, जति आत्मीयता बढ्छ, त्यति रमाइलो हुन्छ। त्यसैले आज रमाइलो गर्नुपर्छ भन्दै धरती आकाश।
यस।
ए कठै माया बस्लो ख्याल ख्यालैमा बहिनी झ्यालैमा के है समीर रेडी हो र ट्र्याक प्ले गरिदिनुहोस्। प्रकाश दुक्रासको आगमन कट्टु तानिदिन्छु रे, गीत नबिगार्न न, यो बहिनीले हो के गीत बिगार्ने, कट्टा हानिदिन्छु है। अब एकपल्ट सबैजनाले सच्याएर भन्नु त, ए तिमीले धोका दियौ भने मा कसम,
कट्टा हानिदिन्छु।
के हो तिम्रो नाम बहिनी,
परिचय पाऊ।
हिमाल जस्तै रहेछौ तिमी,
यो दाङको नानी
कता हिँडेको हो बिजुली बाले
भएर।
कि म तिम्रै हो भन,
कि मायाले भवन,
कि म तिम्रै हो भन,
आले भवन
सुर्ती मार्दै मार्दै
गयो जवान।
ऐना हेर्दै हेर्दै केटा छान्दा छान्दै। नानीहरूको देख्नु पनि आमाहरू, तपाईँहरूको छोरी कति सोझी छ बिचरा, मोबाइल पनि हेर्दिनँ भन्नुभएको थियो नि, केटा हेर्दो रहेछ अनि कहाँ मोबाइल हेर्छ त होइन? ल ठिक छ, अब रमाइलो गर्ने हो। दिपक भाइ, अब एउटा गीत चाहिँ गाउनुपर्छ यहाँनिर, कहाँबाट सुरु गर्ने होला? सालको पातको टपरी ट्र्याक प्ले गरिदिनुहोस्। त्यतिन्जेलसम्म हाम्रो दर्शकहरू पनि नजिक आउनुहुन्छ अनि सन्दीप दाईको पनि मुड बन्दै गर्छ होइन? त्यस पछाडि ड्याङ कि ड्याङ आज यो माहौललाई रमाइलो बनाउनेछौँ। हाम्रो मोहन पुन सरले अत्यन्तै राम्रो सहजीकरण गरिरहनु भएको छ, उहाँप्रति पनि विशेष सम्मान छ होइन? र भोलिको लागि को आउँदै हुनुहुन्छ तपाईँहरूलाई थाहा छ? ए मलाई पल्ला रे साइलोले हत्तेरिका थत्तेरिका, ए म त ढले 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 ढले। ल यति भएपछि पुग्छ होइन है। अब चाहिँ हामी कति पनि ढिला नगरिकन तपाईँहरूको बिचमा रमाइलो रमाइलो प्रस्तुतिहरूको माध्यमबाट यो माहौललाई भरपूर्ण रूपमा रमाइलो बनाउँदैछौँ। फेरि पनि हाम्रो आयोजक संस्था नेपाल मगर सङ्घ र जसका श्रद्धेय अध्यक्ष हाम्रो वीर बहादुर बुढा मगरलाई मैले विशेष सम्मानका शब्दहरू व्यक्त गर्न चाहन्छु। हाम्रो आवाज सुन्दै हुनुहुन्छ भने सरलाई ससम्मान स्टेजमा आइदिनको लागि हाम्रो आयोजक अनि हाम्रो नरेश पुन दाई अहोरात्र रूपमा खटिरहनु भएको छ। सम्पूर्ण आयोजक कमिटीहरूलाई विशेष धन्यवाद सम्मान छ। स्टेजमा तपाईँहरूले पोडियममा देख्नु भएको छ, रोस्टममा हाम्रो नरेश दाईले मलाई सहजीकरण गरिरहनु भएको छ। दाङको घोराइमा बसुन्जेलसम्म दाईले मलाई अत्यन्तै ठुलो सहयोग गरिरहनु भएको छ। दाईप्रति विशेष सम्मान छ। स्टेज व्यवस्थापनमा हाम्रो मोहन पुन सरले पनि हामीले अत्यन्तै।